यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व कानुन मन्त्री पदम गिरी हुनुहुन्छ। पदमजी, तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
बजेट पारित भयो,
हो,
अब कार्यान्वयनका चुनौतीहरू छन्,
अवश्य पनि।
तर बजेटले जनतालाई केही दिएन भन्नेहरू पनि धेरै छन् गाउँघरमा। किन यस्तो भइराखेको छ? किन जताततै आलोचना सरकारको, चौतर्फी रूपमा घेराबन्दीमा सरकार?
अब यो बजेट अधिवेशनमा खास गरी बजेटका विषयमा संसदमा छलफल हुँदा जहिले पनि यस्तै प्रकारका छलफलहरू हुने गर्छन्, किनभने राज्यसँग सीमित स्रोत र साधनहरू छ, तर हाम्रा आवश्यकताहरू असीमित छन्। सबै ठाउँमा चाहिँ एकैचोटि विकासको अपेक्षा जनताको स्तरबाट हुनु स्वाभाविकै हो। त्यो पुरा गर्न नसक्दाखेरि सरकारको आलोचना हुने, मन्त्रीहरूको आलोचना हुने, यो कुरा त नियमित जस्तै भएको छ नेपालको सन्दर्भमा। तर पनि बजेट चाहिँ मैले सबै हिसाबले एकदमै पर्फेक्ट छ बजेट, काहीँ सच्याउनै नपर्ने, सुधार्नै नपर्ने, सम्पूर्ण रूपले चाहिँ यो भरिपूर्ण छ त म भन्दिनँ, तर विगतमा भन्दा अहिले केही कुराहरूमा सुधार चाहिँ भएको छ। कमसेकम आयोजनाहरूको प्राथमिकता
ठिक छ, सुधार भएको छ तपाईँको भनाइअनुसार, तर जनताले के पाए हेर्नुहोस्। राउटे बस्तीका जनताले 4 महिना भयो भत्ता पाएर हिँड्छन्, सरकारले दिन्छु भनेको भत्ता। म हिजो पुगेँ राउटे बस्तीमा, त्यहाँको राउटेहरूको छ नि पीडा सुनि मैले, उनीहरूलाई चामल चाहिएको छ खानालाई, तपाईँहरू केन्द्रमा बसेर चामल चाहियो।
मैले तपाईँ त्यहाँ जानुभयो, राउटेसँग साक्षात्कार गर्नुभयो, भात खान पाएनौँ, हामीलाई चामल चाहियो भने तपाईँले म चामल पनि ल्याउँछु पनि भन्नुभयो। सबै कुरा मैले हेरिराखेको छु। ठिक छ, तपाईँहरूले आफ्नो ठाउँबाट झकझगाउनु भएको छ, सजग बनाउनु भएको छ, सरकारलाई दबाब सिर्जना गर्नुभएको छ, नागरिकहरूको आवाजहरूलाई तपाईँहरूले आफ्नो ठाउँबाट चाहिँ चर्को स्वरमा उठाइदिनु भएको छ, त्यो साह्रै सकारात्मक कुरा हो, त्यसको लागि धन्यवाद भन्नुपर्छ। तर कुरा के छ भने अहिले बजेटको सन्दर्भमा चाहिँ जुन खास गरी हामी छलफलमा छौँ, बजेटले अहिले केही मुख्य योजनाहरूलाई जुन प्राथमिकीकरण गर्ने कोसिस गर्यो, जुन राष्ट्रले वर्षौँदेखि अरबौँ लगानी गरेका छन् र ती आयोजनाहरू सम्पन्न कहिले हुने भन्ने ठेगान नभएका आयोजनाहरूलाई समयमै सम्पन्न गर्नका लागि आवश्यक बजेटहरू छुट्याउने कामहरू गर्यो। त्यसले भविष्यमा मलाई लाग्दछ छिटो नै मुलुकले एउटा प्रतिफल दिने स्थिति बन्दछ। हामीले के भयो भने यो बजेटहरू सानो सानो आकारका बजेटहरू जतासुकै छिरोल्ने, तर कहिले पनि परिणाम नआउने, कहिले पनि आर्थिक विकासमा टेवा नपुग्ने, जनताले चाहेको विकास कहिले प्राप्त नहुने जुन विगतका अभ्यासहरू र छन् त्यो कुरालाई अहिले एक हदसम्म रोक्ने काम भएको छ, एक हदसम्म यो सफल छ। तर पनि मलाई लाग्दछ पहिलो पटकको प्रयास भएको हुनाले चाहिँ धेरै अझै गर्न बाँकी छ। मलाई लाग्छ आउने सरकारहरूले भविष्यमा पनि यही प्रकारले अलिकति सङ्घीय सरकारले कस्ता आयोजनाहरू योजनाहरूमा प्राथमिकतामा राख्ने, प्रदेशले कस्तोमा राख्ने, स्थानीय तहले कस्तोमा राख्ने भन्ने कुरामा अझै ठुलो सघन छलफलको आवश्यकता देखिन्छ। किन भन्नुहुन्छ भने अहिले पनि गोजीमा चाहिँ चिरकटो बोकेर आउने, चिट दिने अनि योजनाहरू टिपाउने, त्यसमा पनि अझ भन्नुहुन्छ भने उत्पादनशील क्षेत्रमा भन्दा पनि अनुत्पादनशील क्षेत्रहरूमा चाहिँ सानसाना बजेटहरूको माग गर्ने, त्यसपछि उपभोक्ता समितिहरू बनाउने अनि त्यसबाट चाहिँ आफ्ना स्वार्थहरू पुरा गर्ने, यस्तो खालको फेरि अहिले पनि तलदेखि माथिसम्म यो खालको एउटा हुलै बाँधेर काठमाडौँ आउने, हुलै बाँधेर प्रदेशका मन्त्रालयहरूमा धाउने यो परम्परा चाहिँ छ। यसलाई हामीले सम्पूर्ण रूपले चाहिँ अन्त्य नगरेसम्म फेरि देशले विकासको गति पक्राउँदैन। त्यसतर्फ चाहिँ सबै जिम्मेवार बन्नुपर्छ। यो उसलाई आरोप लगाउने भन्दा पनि यो हाम्रो राजनीतिमा संस्कारको रूपमा हुर्किएको चिज हो, यसलाई चाहिँ हामीले निविधान पार्नुपर्छ। हेर्नुहोस्,
पदमजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब भिजिट भिसा प्रकरणमा छानबिन समिति त गठन भयो, मुख्य सचिव, पूर्व मुख्य सचिवको नेतृत्वमा, शङ्करदास बैरागीको नेतृत्वमा, तर अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अस्वीकार गर्यो, राप्रपाले अस्वीकार गर्यो, मान्दैनौँ भन्यो।
हो
तपाईँहरू के गर्नुहुन्छ निकासको लागि?
होइन, म त अचम्म डे वानबाटै म के कुरामा अचम्ममा छु भनेपछि त्यो भिजिट भिसाको विषयलाई लिएर त्यहाँ छापा हान्ने र यो विषयलाई सतहमा ल्याउने काम त अख्तियारले गरे होइन र। त्यहाँ गएर चाहिँ छापा हान्यो, तीर्थ भट्टराई लगायतका मान्छेहरूलाई नियन्त्रणमा लियो, निलम्बनमा गरायो होइन, र अरू केही मान्छेहरू निलम्बनमा छन् र अनुसन्धानको दायराभित्र छन्। त्यहाँ भएका डिभाइसहरू, सारा ग्याजेटहरू के नियन्त्रणमा लिएर त्यसको अनुसन्धानको प्रक्रिया अगाडि बढाउने काम चाहिँ त अख्तियारले गरेको होइन। अख्तियारले गरे पछाडि नै बल्ल छापाहरूमा न्युजहरू आए। अख्तियारमा ले नै छापा हालिसके पछाडि अनि राजनीतिक दलहरूले संसदमा बोल्ने स्थिति बन्यो, बाहिर बोल्ने स्थिति बनेको होइन। अनि अख्तियारबाट यो कुराको प्रारम्भ भएको छ र उसले चाहिँ छानबिनको प्रक्रियालाई अगाडि बढाएको छ, अनुसन्धानको कामलाई अगाडि बढाएको छ भनिसके पछाडि अनि त्यो कामलाई प्रभावित पार्ने गरी वास्तवमा चाहिँ अर्को समिति चाहिन्छ भन्नु भनेको पोलिटिकल स्टन्टबाजी मात्रै हो।
यो बेकारको कुरा थियो, यो वास्तवमा यो गलत बाटो हो। यसले देशका एउटा संवैधानिक निकायहरूलाई काम गर्न नदिने, अल्मलाउने, उसलाई चाहिँ कुनै न कुनै प्रकारले प्रभावमा राख्ने अनि आफ्ना स्वार्थका रोटीहरू चाहिँ सेक्न हिँड्ने यो राजनीतिक संस्कार वास्तवमा चाहिँ यो विगत लामो समयदेखि छ। अहिले नयाँ भनेकाहरूले पनि त्यही गरेका छन्, हिजो हामीले पनि त्यही गऱ्यौँ होला। यो वास्तवमा चाहिँ अत्यन्तै गलत तरिका हो। यस्तो तरिकाबाट हामी अगाडि बढ्न हुँदैन। मैले त हिजोदेखि नै भन्ने गरेको छु, हाम्रो संवैधानिक निकायलाई स्ट्रेन्थन गर्नु पर्यो। त्यहाँ कमीहरू छन्, त्यहाँ जनशक्तिहरू छैन, त्यो वास्तवमा चाहिँ अझै प्रभावकारी बन्न सकेका छैन भने सबै दलहरूले उसलाई सहयोग गर्नु पर्यो र वास्तवमा चाहिँ ती संवैधानिक निकायहरूलाई चाहिँ बलियो बनाएर अनुसन्धानलाई प्रभावकारी बनाउनु पर्ने ठाउँमा आफू अनुकूलका छानबिन समितिहरू बनाउनु परेको छ। अनि छानबिन समिति बनाउने भन्दा आफूलाई मन परेको मान्छेको अनुहार देख्यो भने ठिक भयो, आफूलाई मन परेको छैन भनेदेखि त्यो छानबिन समितिले ठिक भएन भनेर विरोध गर्नुपर्ने, अनि त्यसपछि जनताको बिचमा जाने, ल हामी त सुशासनका पक्षमा थियौँ, हामी विकासको पक्षमा थियौँ, हामी परिवर्तनका पक्षमा छौँ, हामी नौला होइन हौला तर बेवकुफ होइनौँ, हामी जनताका मुद्दा बोकेका छौँ भन्यो, के भन्यो, अनि गरेर जनतालाई चाहिँ नि भ्रममा पार्ने र आफ्नो राजनीतिक स्वार्थका रोटी सेक्ने, यो बाहेक केही पनि भएको छैन। म त सुरुदेखि नै भनेको छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग यसैका निम्ति स्थापना भएको संवैधानिक निकाय हो, संवैधानिक आयोग हो, जसले गरेका अध्ययनहरूको प्रतिवेदन राष्ट्रपति मार्फत चाहिँ संसदमा पेश हुन्छ प्रतिवेदन, होइन। भोलि केही त्यसले दिएका प्रतिवेदन उप अझै केही थप गर्नु पर्यो, केही आयोगहरू बनाउनु पर्यो, समितिहरू बनाउनु पर्यो भने संसदले त्यसपछि पनि गर्न सक्ने अनेक सम्भावना रहन्थे। तर आज त के भयो भनेदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नै गोलमटोल पार्ने, उसले नै विषयलाई प्रवेश गराएको छ, उसैले छापा हानेको छ, उसैले अनुसन्धान सुरु गरेको छ, उसैलाई नै काम गर्न नदिने गरी अहिले फेरि दलहरूले संसद घेराउ गरेर, ओइल घेराउ गरेर घरि उठ्या छ, घरि बस्या छ, घरि भित्र छ, घरि बाहिर छ, कहिले जामा लगाएको छ, कहिले अर्को के लगाएको छ, होइन। भएभरको नाटक गाई जात्रा हो कि संसद हो थाहा छैन। यस्तो स्थितिमा चाहिँ राखेर यो संसदको गरिमा बच्छ कि बच्दैन, यो राजनीतिप्रति जनताको चाहिँ आकर्षण, जनताको विश्वास रहन्छ कि रहँदैन, यस्ता कुरामा सबै जिम्मेवार बनाऊ। एकछिनलाई पोलिटिकल स्टन्ट गर्दा केही समयलाई वाहवाह पनि पाइन सक्छ, होइन, अलिकति चाहिँ नि केही अब किसिमको लाभ पनि मिल्न सक्छ, तर दीर्घकाल रूपमा समग्र राजनीति नै यसले चाहिँ नि जनताको एउटा निराशा बढाउने परिस्थिति बन्छ। यसतर्फ सबै जिम्मेवार बन्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
होइन, छानबिन समिति बन्यो, त्यसलाई अस्वीकार गरे उनीहरूले। अब तपाईँहरूसँग विकल्प के छ त? मेरो प्रश्न त्यहाँनिर हो।
अब प्रतिपक्षले सोधेर बनाउनु पर्ने भयो नि त, को को हो तपाईँलाई चाहिएको, कस्तो छानबिन समिति बनाइदियो भने त्यसले ठिक काम गर्छ अथवा तपाईँले भने जस्तो गर्छ भनेर कि त सोध्नु पर्यो। होइन भनेदेखि पूर्व मुख्य सचिवको नेतृत्वमा छानबिन समिति बनायो। म त के भन्छु भनेदेखि यो कर्मचारीहरूको चाहिँ छानबिन समिति बनाएर छानबिन गर्ने कुरा त म सैद्धान्तिक रूपले सुरुदेखि नै म सहमत छैन छनलाई। तर कुरा कस्तो हुन्छ भने म त अख्तियारबाटै गर्नुपर्छ भन्ने प्रश्न विचार हो, होइन। संसदको समिति बनाएर पनि संसदलाई चाहिँ कानुन बनाउने ठाउँमा लगाउने हो कि विधेयकहरू निर्माण गर्ने काममा लगाउने हो कि छलफल गर्ने ठाउँमा लगाउने हो कि, अनि छानबिन समिति नै जहाँ जहाँ समस्या आउँछ त्यहाँ त्यहाँ संसदका समिति बनाउने हो भने 275 जना सांसद कहाँ कहाँ पुग्ने हो, त्यो पनि कति व्यवहारिक हो कति वैज्ञानिक हो, अनि सांसदहरूको पनि विषयको ज्ञान कति हुन्छ, विज्ञता कति हुन्छ, छानबिन गर्ने कति तरिका मिल्छ मिल्दैन, उनीहरूलाई पनि राजनीतिक प्रभाव पर्छ कि पर्दैन, यस्ता विभिन्न आयामहरूबाट हेर्नुपर्ने होला नि त। त्यसो भएको हुनाले त्यो संसदीय छानबिन समिति पनि उपयुक्त होइन। वास्तवमा राज्यका यस्ता हेर्ने निकायहरूलाई नै हामीले बलियो बनाएर लानुपर्छ।
तर तपाईँहरूले बनाउनु भयो छानबिन समिति, बनाउनु भयो त तपाईँहरूले किन बनाउनु भयो त त्यसो भए छानबिन समिति?
त्यहाँनिर कमी कमजोरी भयो भने त्यहीँ संसदले, र मैले त अहिले त प्रतिपक्षले अब यो रोइलो चाहिँ छ, संसदमा बैठकमा बसेको छैन, रोइलो गरेको गरै छ, भइसकेपछि सरकारले पनि अब समिति नै चाहियो भनिसकेपछि एउटा समिति दिनुपर्ने स्थिति आयो होला। पूर्व मुख्य सचिवको नेतृत्वमा समिति बनाएपछि सबैलाई सर्वस्वीकार्य हुन्छ भन्ने सरकारले ठाने होला, त्यस कारणले ल्यायो।
तर उनीहरूको भनाइ न्यायिक समिति चाहियो, पूर्व न्यायाधीशको नेतृत्वमा बनाउनु पर्यो भनिरहेका छन् उनीहरू।
हेर्नुहोस्, अब एउटा पनि यो पनि के हुन्छ भने विरोधका लागि विरोध गर्ने सन्दर्भमा न्यायाधीशै आयो भने पनि फलानु न्यायाधीशको यो विवाद थियो, यस्तो थियो, उस्तो थियो भनेर उसलाई पनि तान्ने विवादमा ल्याउने कोसिस हुन्छ। त्यस कारणले आजकल पूर्व न्यायाधीशहरू पनि खास समितिमा आउन रुचि गरेको पनि म पाउँदिनँ। विगतमा केही समितिहरू बनाउन कुराहरू भए, म जति बेला कानुन मन्त्री थिएँ पूर्व न्यायाधीशहरूबाट ल एउटा समिति बनाऊ भन्दा न्यायाधीशहरू हामी बस्दैनौँ, किनभने हामी पनि विवादको घेरामा तानिन्छौँ, हाम्रा पक्ष विपक्ष अनेक किसिमका लालछनाहरू लाग्छन्, हामीलाई बस्नु छैन, हामी बस्दैनौँ भनेर भनेका धेरै न्यायाधीशहरूको नाम अहिले पनि म सम्झिरहन्छु। त्यस कारणले गर्दाखेरि यो हरेक क्षेत्रका जो जस्तो खालको समिति बनाए पनि, जस्ता पात्रहरू उभ्याए पनि उसलाई पनि ब्लेम गर्ने, लालछना लगाउने अनि आफ्नो राजनीतिक रोटी सेक्ने यो गलत जुन प्रवृत्ति र संस्कारहरू हो, यो जबरजस्त स्थापित छ। त्यसले जनतामा एक किसिमको भ्रम पारेको छ। त्यस कारणले गर्दाखेरि यो हामी जुन बाटो हिँड्दैछौँ यो बाटोले नै वास्तवमा हामी गलत बाटोमा हिँडेका हौँ। म त फेरि पनि भन्छु, हाम्रो संवैधानिक यत्र यत्र आयोगहरू तिनले आफ्नो परिभाषित जिम्मेवारीहरू कामहरू नगर्ने हो भने ती आयोगहरू किन चाहिए? राज्यको अरबौँ स्रोत साधन त्यहाँ किन लगानी गर्नु पर्यो? त्यो कानुनले संविधानले ती अधिकारहरू किन दिनु पर्यो? त्यही काम गर्नका लागि दिएको हो भनेदेखि त जहाँ जहाँ भ्रष्टाचारहरू भएका छन्, जहाँ जहाँ सुशासनमाथि गुन्जाइस छन्, त्यस्ता ठाउँमा त पुग्छन्, छानबिन गर्छन्, अनुसन्धान गर्छन्, अभियोजन गर्छन्, मुद्दा चलाउँछन्, प्रक्रिया अगाडि बढाउँछन् नि। ती निकायहरूलाई काम गर्न स्वतन्त्र वातावरण दिनु पर्दैन। अब त्यो कुरालाई डिस्टर्ब गरेर अनि क्रान्तिकारी बनिन्छ भनेर अनि त्यसपछि नाटक देखाउनु पर्ने यो चाहिँ उपयुक्त कुरा थिएन, छैन ऋषिजी।
होइन, सरकारै ढाल्नुपर्छ भनेर स्वर्णिम बाग्ले हिजो भन्नुभएको छ। अब केपी शर्मा ओली नेतृत्व सरकारलाई नढालेसम्म समस्याको समाधान हुँदैन र वैकल्पिक सरकार बनाउनुपर्छ, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले साथ दिन्छ भनेर हिजो उहाँले भन्नुभयो।
अब म एउटा कुरा भन्छु कि जसको चाहिँ यो केपी ओलीलाई को सरकार ढाल्नुपर्छ, केपी ओलीले भन्दा यो देशमा हामी केही गर्न सक्छौँ, दिन सक्छौँ भन्नेहरूको त्यो चाहिँ नैतिक बल हामी हेर्छौँ। यो देशको यत्रो राजनीतिक परिवर्तनका बेला यी अहिले कराउनेहरू कहाँ थिए? देशमा यत्रो जनआन्दोलन भयो, जनआन्दोलनका बेलामा कहिले एउटा ढुङ्गा उठाएर कहीँ कसैकामा फाले कि फाल्न सके कि सकेन, कसैका विरुद्धमा एउटा मिडियामा गएर बोले कि बोलेनन्, बोलेको कुनै अर्काइभमा केही चिज छ भने ल्याएर देखाउँदा हुन्छ नि, सुनाउँदा हुन्छ नि त हामीलाई। छ यो परिवर्तनको लागि कुनै योगदान छ उहाँहरूको? केही पनि छैन। अहिले केपी ओली यो देशको परिवर्तनको लागि 12-15 वर्ष जेल जीवन बिताउनु भयो, जीवनको चाहिँ 5 दशक चाहिँ यो राजनीतिक परिवर्तनका खातिर देशको परिवर्तनको लागि लडेर आउनुभयो। आज केपी ओलीकै सपनाले यो मुलुक नयाँ इरामा प्रवेश गर्दैछ। तपाईँ देख्नुभयो 112 अर्ब घनमिटरको चाहिँ प्राकृतिक ग्यासको उत्खनन अब भएको कुरा लगभग बाहिर आइसक्यो र अब यो 6-7 महिना एक वर्षभित्र चाहिँ अब यसलाई उपयोग गर्ने परिस्थिति बन्दैछ। देश एउटा नयाँ इरामा जाँदैछ। फलाम खानीको सपना उहाँले देख्नुभयो, सुरुङ मार्गको सपना उहाँले देख्नुभयो, पहाडमा चाहिँ लोकमार्ग, तराईमा हुलाकी मार्ग, मदन भण्डारी मार्ग करिडोरहरूको सपना उहाँले देख्नुभयो, उत्तरतिरको नाका उहाँले खोल्नुभयो। उहाँको नेतृत्वमा भएका होइन, जे जति देशमा उपलब्धि भयो नि केपी ओलीको नेतृत्वमा यी उपलब्धिहरू भएका हुन्। कसैले केपी ओलीलाई चुनौती दिने हैसियत राख्छ भने हामीले यसो गऱ्यौँ भनेर भन्न सक्नु पर्यो। त्यस कारण न चाहे राजनीतिक परिवर्तनको सवाल होस्, चाहे आर्थिक परिवर्तनको सवाल होस्, चाहे समृद्धिका सवालहरूमा होस्, केपी ओलीले देखेका सपना हुन् यी सबै।
होइन, हिजो स्वर्णिम बाग्लेले काङ्ग्रेसलाई प्रस्ताव गर्नु भएको छ, काङ्ग्रेससँग स्वर्णिम बाग्लेको वार्ता सुरु भएको छ, शेरबहादुर देउवालाई उहाँले भेट्नु भएको छ, जसरी हुन्छ सरकार ढालौँ, केपी शर्मा ओलीलाई विस्थापित गरौँ,
होइन, उहाँलाई लागेको छ के भने होइन, उहाँहरूले मुन्टो छिराउन खोज्नु भयो होला, भेटघाटमा हुनुहुन्छ, हामी बुझ्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ।
कारण के छ भनेदेखि यत्रो आर्थिक अपचलनमा, वित्तीय अपचलनमा उहाँहरू पर्नुभयो, के अरे सहकारी लगायतका वित्तीय क्षेत्रमा अपचलन गरेको कुरा आइसक्यो। त्यो पार्टीहरूले लगाएको होइन नि त। अनुसन्धान पछाडि तपाईँको अदालतले पनि त प्रथम दृष्टिमै उहाँहरूले गल्ती गरेको देखियो भनेर अदालतले फैसला गरेर पूर्वपक्षको लागि थुनामा पठाउने निर्णय त अदालतले गरे हो नि, त्यो केपी ओलीले गर्नुभयो हो, सरकारले गरे हो र?
तर अदालतको निर्णय मान्नु भएन, रवि लामिछानेले जेलबाटै भन्नुभयो नि त, सुन्नुभयो होइन, तपाईँ त कानुन मन्त्री बने व्यक्ति,
अनि उहाँले गल्ती नगरे भए अदालतले त्यो कुरा गर्थ्यो। आफूलाई अनुकूल हुँदा अदालतले गरेका निर्णय सबै सही हुने, अदालतका निर्णयहरू म सम्मान गर्छु पनि भन्नुपर्ने। अनि आफ्नो अनुकूलतामा भएन भनेदेखि अदालत पनि दबावमा पर्यो, प्रभावमा पर्यो, न्याय मर्यो मुलुकमा भनेर जे पनि बोल्न पाइन्छ भने लोकतन्त्र भनेको यही हो। त्यस कारणले सबै जिम्मेवार बन्नुपर्छ। जसले जहाँ गल्ती गरेको छ, कमजोरी गरेको छ, त्यहीँनिर ऊ कारबाहीको भागीदार बन्नुपर्छ। आज चाहिँ नि राजसभाले सोच्या होला, फेरि सरकारमा चाहिँ कुनै हिसाबले भित्र प्रवेश गर्न सकियो भने यी सबै कुराबाट चाहिँ उन्मुक्ति प्राप्त गर्न सकिन्छ कि भन्ने उहाँलाई लागे आउन सक्छ। त्यो उहाँलाई लाग्ने कुराको बारेमा मैले केही भन्नु छैन। तर यो नेकपा एमाले, नेपाली कङ्ग्रेस, यो जुन गठबन्धनको सरकार छ, यो देशको यी यावत समस्याको समाधान दिएर देशलाई एउटा चाहिँ नि विकासको बाटोमा हिँडाउने, सुशासनको बाटोमा हिँडाउने, समृद्धिको बाटोमा हिँडाएर लिएर जाने, आम तमाम गरिब जनताका सारा युवाहरूका समस्याहरूलाई समाधान गर्ने कुरामा चाहिँ ठुला राजनीतिक शक्तिहरू एक ठाउँमा उभिएर दृढताका साथ काम गर्नुपर्ने अहिलेको आवश्यकता हो। यी दुईटा पार्टी र यससँग जोडिएका अन्य पार्टीहरूले पनि यसो दह्रो गरी खुट्टा टेक्नुपर्छ। अब निश्चित रूपमा हामीले देशमा एउटा नयाँ, अब हामी अब यही दवा त्यो फलाम खानीको कुरा गर्नुहोस्, त्यही ग्यास खानीको कुरा गर्नुहोस्, सुरुङ मार्गका कुरा गर्नुहोस्, फास्ट ट्र्याकका कुरा गर्नुहोस्, यति ठुल्ठुला परिवर्तन नेपालले गर्न थालेपछि सारा शक्ति केन्द्रहरूलाई लाग्यो होला देश। अब नेपाल आफैको आफ्नो खुट्टामा उभिन थाल्यो भनेपछि अब अनेक किसिमका षड्यन्त्र हाम्रा विरुद्धमा हुन्छन्, अनेक चम्चाहरूलाई उनीहरूले प्रयोग गर्न खोज्छन्, त्यस्तामा प्रयोग हुनेहरू पनि हुन्छन्। यी सबै कुराबाट सजग हुनुपर्छ। नेपाली राजनीति यसबाट जोगिएर अगाडि बढ्नुपर्छ भन्ने म ठान्छु।
काङ्ग्रेस एमाले गठबन्धन तलमाथि हुँदैन।
हुँदैन, हुनु हुँदैन।
Thank you so much Padamji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्।
यो हो नेपाली रेडियो नेटवर्क।